र बाजेको पैसा राख्ने एटिएम, यो एटिएमभित्र बाजेले यो यत्रो पैसा राख्नु भएको रहेछ। आज दसैँमा घर सरसफाइ गर्दाखेरि भेटियो। म चाहिँ यहाँनिर बाजेको पुरानो पैसा सफा गर्दैछु, कति कतिको रहेछ है।
पुरानो पैसाहरू धोएर सुकाए। तर सबैभन्दा मलाई पुरानो पैसा लागेको भनेको चाहिँ यहाँ एउटा छ है, 2 पैसा है, श्री भवानीको बेलाको रहेछ 2 पैसा। यस्तो छ है, 2014 सालको रहेछ। अनि अर्को छ एउटा, यो एउटा 20 पैसा, नेपाल 20 पैसा भनेको छ। यसको पछाडि त्रिशूल छ। अनि 2010 सालको रहेछ यो पैसा चाहिँ। यो चाहिँ मेटिया छ। त्यसपछि यो गाई पैसा भइहाल्यो, यो 5 पैसा, यतापट्टि गाईको चित्र छ, 5 पैसा भइहाल्यो, गाई पैसा पनि भन्छ यसलाई। त्यसपछि यो 5 रुपियाँ, यो त सबैले देख्नुभयो होला होइन, श्री पशुपतिनाथ 5 रुपियाँ नेपाल भन्ने छ, 2053 सालको। अनि यो छ 50 पैसा, 2041 सालको, श्री वीरेन्द्र वीर विक्रम शाहदेवको पालाको पैसा। यतापट्टि तपाईँले आफै पढ्न सक्नुहुन्छ। अनि 50 पैसा यो भइहाल्यो। ए स्वयम्भू र त श्री पेज गरेको रहेछ, यतापट्टि स्वयम्भूको फोटो छ, यो भइहाल्यो। यो पनि 50 पैसा 2041 सालको। त्यसपछि यो छ एउटा सब अलिक पुरानो त्रिशूल 2022 सालको रहेछ है। श्री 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 महेन्द्र वीर विक्रम शाहदेव 2022 सालको, यसलाई भन्दो रहेछ 5 पैसा। त्यसपछि यो एउटा छ 20 पैसा रहेछ। ल यो कलश हो कि के हो यो, 20 पैसा। यतापट्टि कति सालको छ, 2035 सालको। अनि यो 10 पैसा भइहाल्यो, श्री भवानीको पालाको रहेछ, 2014 सालको। अनि यहाँ छ एउटा 2011 सालको श्री नेपाल सरकार 50 पैसा रहेछ। यो हो 2011 सालको 50 पैसा। यतापट्टिको चित्र चाहिँ यस्तो रहेछ है। अनि यो एउटा छ अनौठो खालको 1 रुपियाँ, रु 1 भनेको छ। अनि यहाँ 5को नोट छ, यहाँ युनाइटेडको साइन छ, के अरे के हो भइहाल्यो। अनि यतापट्टि लेखाएको छ श्री वीरेन्द्र वीर विक्रम शाहको 2052 सालको। यो त तपाईँले थाहा पाइहाल्नुभयो, 50 पैसा एक महर भन्छ। अनि यो भयो 1 रुपियाँ, रु 1 रुपियाँ। अनि यो एउटा छ 2014 सालको श्री नेपाल सरकार लेखेको छ, यतापट्टि 50 पैसा यो टाइपमा पनि रहेछ। यो भइहाल्यो। यो 25 पैसा। यस्तो त यहाँ कति छ है, एकको नोट छ, एकको नोट छ, यहाँ दुईको नोट छ, यस्तो धेरै छ, अरू पनि छ।